मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मतले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने, यो कस्तो स्थिति। परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति, परिस्थिति ओ परिस्थिति।
तेरो केही गल्ती छैन।
राजु, मलाई माफ गरिदिनुहोस् है। तेरो बाबु, त्यसो भन्नै पर्दैन।
कुरा गर्दा गर्दै छोरो पनि आइपुग्यो। कति लामो आयु यसको।
हजुर दर्शन।
ल भाग्यमानी भएछ।
लु लु हेरौँला कत्तिको बाल्छस्।
च्यालेन्ज नदे ब्रो।
आज धेरै भइसक्यो, अब घर जाउँ।
अब म घर जाने होइन हनुमन्ते।
तपाईलाई धेरै धेरै धन्यवाद बाबु। हामी र हाम्रो छोरीको लागि तपाईँले जे गर्नुभयो त्यो म जिन्दगीभर भुल्ने छैन।
तपाईले मलाई धन्यवाद भनेर पराई नबनाउनुहोस् काका।
तेरो भावना मैले बुझेको छु बुढी, तर के गर्नु?
छोरी के भयो? के भयो तिमीलाई? के भयो छोरी? कसरी लड्यो? तिमीलाई केही भएको त छैन नि?
केही भएको छैन आमा, नआत्तिनु।
एक्कासी कसरी लड्यो छोरी?
पानी तिर्खा लागेर बोतल उठाउन खोजेको लडे।
अनि बोलाउनु पर्दैन? यस्तो अवस्थाको मान्छे किन उठाउनु पर्यो बोतल तिमीलाई?
तपाईहरूलाई मैले कहिले सुख दिन सकिनँ आमा। अब त सहर जान्छु, केही गर्छु, तपाईहरूलाई सुख दिन्छु भन्ने सपना थियो, सपनामै सीमित भयो। यो उमेरमा आएर पनि तपाईहरूमाथि बोझ भए म।
त्यस्तो पनि भन्छन्? तिमी हाम्रो छोरी हौ, तिमी हाम्रो लागि कहिले बोझ हुँदैनौ। अबदेखिबाट यस्तो कुरा नगर है छोरी।
छोरी, तिमी भनेको हाम्रो सास हो। तिम्रो लागि हामी जे पनि गर्न तयार छौँ।
तिमीले यस्तो भन्दा चाहिँ मलाई साह्रै चित्त दुख्छ। अबदेखि यस्तो कहिले पनि नभन्नु है छोरी। यदि यस्तो भन्यो भने म त रिसाउँछु नि फेरि।
अबदेखिबाट त्यस्तो कहिले भन्दिनँ। तर मलाई मेरो अवस्था देखेर धेरै दिक्क लाग्छ बा। भगवान्ले मलाई नै किन रोजे यो सब हुनलाई?
भगवानले दुःख त्यसलाई दिन्छन् जोसँग दुःखसँग लड्न सक्ने क्षमता हुन्छ। त्यसैले तिमी चिन्ता नलिऊ छोरी। कालो रात जति नै लामो भए पनि बिहानीलाई त्यसले छेक्न सक्दैन।
तपाईँहरू जस्तो बा आमा सबैको हुने हो भने सायद जीवनबाट हार कसैले खाँदैनथे होला। तपाईँहरू दुईजना मेरो छेउमा हुँदा मलाई जिउने आँट आउँछ बा आमा।
हो नि छोरी, परिवार भनेकै यही त हो।
हेलो। ओहो, अनि आइपुग्न लागेपछि मलाई फोन गर्नु पर्दैन? ल ल बस्दै गर, म 15 मिनटमा आइपुग्छु। बुवा हजुर, केशव त बस पार्कमा आइसकेछ, लिन जानु पर्यो। भाइ हिँड तर म लिन जाउँ।
ए म के जानु, तपाईँ मात्र जानु न।
ए हिँड्न हिँड जाउँ, दाजुभाइ गएर लिएर आउँ।
ल ल,
आइज।
बुवा हजुर, म अहिले बिहा नगर्ने, म तयार छैन।
तिमीले कस्तो कुरा गरेकी छोरी? बिहे भन्ने कुरो केटाकेटीले खेल्ने भाँडाकुटीको खेल जस्तो हो। तिमीलाई मन लाग्दा गर्छु भन्ने, अनि तिम्रो मन फेरियो, अह नाइ म त गर्दिनँ भन्नलाई।
मलाई थाहा छ बुवा हजुर, त्यसैले त म यसलाई हुन्छ भनेर खेल जस्तो बनाउन चाहन्न।
म तिम्रो दुश्मन होइन छोरी, म तिम्रो बाउ हो। तिमी खुसी भएको हेर्ने चाहना छ मेरो। अहिले तिमीले जुन केटा पाउँदैछौ, यत्तिको राम्रो केटा पाउन धेरै मुस्किल छ छोरी।
बुवा हजुर, एकचोटि त मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस्।
बुझ्ने कोसिस मात्र होइन छोरी, मैले मजाले बुझेको छु। आफ्नो बिहेको कुरा नजिक आउँदा तिमीलाई मात्र होइन, हरेक छोरी मान्छेलाई यस्तै हुन्छ। अलिकति मन डराएको जस्तो, सोचाइ बढेको जस्तो, एकैछिनमा हुन्छ र फेरि एकैछिनमा हुँदैन जस्तो लाग्नु भनेको यो स्वाभाविकै हो छोरी। तिमी नआत्त्यौ छोरी, जीवनको ठुलो मोडमा यस्तै हुन्छ।
के छ यार, आइपुगिस्?
अँ एकदम ठिक छ। के छ, ठिक छ नि?
जापानबाट झरियो है हाम्रो गाउँ। अनि त त कस्तो चिन्नै नसक्ने भइछस् यार। यो चाहिँ मेरो भाइ मधु।
ए ओके ओके। अनि हजुर पनि कहाँ कम हुनुहुन्छ त, हेर कपाल पालेर।
धेरै नजिस्क्या, फेरि तेरो कलेजमा जस्तै टुप्पी तान्ने भने जापानमा गएर पुरै कपालै सिद्ध्याएर आइछस्।
अब त तानेको तानेकै हो, तेरो ज्वाइँ हुन लागेको छु।
ए गफाडी, कहिले नसुध्रिने भइस है। ल हिँड्छौ, ल म ब्याग बोक्छु।
पर्दैन पर्दैन पर्दैन, ल ल जाउँ।
म बोक्छु त।
किन बोलाएको मलाई यहाँ?
बस न।
बस्दिनँ।
ए बस न। मलाई थाहा छ तिमीलाई म मन पर्दैन, अनि दिनदिनै मलाई यही कुराले भित्रभित्रैबाट खाइरहेको छ।
भित्रभित्रै केले खाएको छ चाहिँ मलाई थाहा भएन, तर तिमीले यसरी चुरोट खाएको चाहिँ मलाई पिटिक्कै मन परेन।
म सिरियस छु, प्लिज मजाक नगर न।
म पनि सिरियस छु, मजाक गरेको होइन, तर मलाई यसरी चुरोट खाएको मनै पर्दैन।
एकचोटि मात्र मेरो भइदेऊ, तिमीलाई मन नपर्ने कुरा म खान त के सुँघ्दा पनि सुँघ्दिनँ।
म अहिले कुनै पनि रिलेसनको लागि रेडी नै छैन।
तिमी रेडी हुने दिन पनि आउँछ, तर बस कुरा यति हो कि धेरै ढिला नहोस्।
मतलब के भन्न खोजेको तिमीले?
के बुझ्यौ तिमीले?
केही पनि नै।
ठिक छ, तिमीले बुझेनौ भने मलाई केही पनि भन्नु छैन।
किन यस्तो कुरा गर्दैछौ तिमी? क्लियरली भन न, के भन्न खोजेको तिमीले?
मेरो कमजोरीको फाइदा उठायो होइन?
के कुरा हो भन, तिमीलाई मेरो कसम।
कसरी भनौँ म तिमीलाई?
प्लिज भन न,
मलाई ब्रेन ट्युमर छ। नरौ न, आखिर को नै हो र म तिम्रो, किन रुन्छौ?
प्लिज त्यसो नभन न।
हेर छोरी, तोरीको तेल लाएर नुहाउँछु भने चाँडै बलियो हुन्छ। अलि आराम मिलेको होला नि अहिले।
आराम भइरहेछ आमा। आमा, घरको काम पनि भ्याउनु भएको छ, बाहिरको काम पनि भ्याउनु भएको छ। झन् मेरो यो अवस्थाले तपाईँको काम कति बढ्यो है। तपाईँलाई पनि त थकै लाग्छ होला।
मान्छेको जिउ हो, थकाइ त किन नलाग्नु, तर मेरो बच्चाको लागि यस्तो नाथे थकाइले केही पनि गर्दैन। तिमी कमजोर हुँदा तिमीलाई स्याहार्नु भनेको मेरो लागि काम होइन, खुसी हो।
ऊ बेलाको मान्छेले आमाको माया आमाको माया भनेर त्यसै भने होइन रहेछ। तर पनि खै किन हो, आजभोलि मेरो मनमा धेरै कुरा खेल्छ आमा। सानो सानो कुराले नि कस्तो रुनु मन लाग्छ।
त्यस्तो हुन्छ छोरी, आफू कमजोर भएको बेला मान्छेलाई अरू बेला भन्दा मनमा धेरै कुरा खेल्छ, तर आफूले आफ्नो मनलाई सम्हाल्न सक्नुपर्छ। बिरामी भएको बेला रोयो भने झन् धेरै कमजोर भइन्छ।
हो आमा, तर मैले चाहेर पनि आफूलाई सम्हाल्न सक्दिनँ।
म बुझ्छु छोरी, तर तिमीले यति कुरा चाहिँ बुझ कि यहाँ जीवन जिउन कसैको लागि पनि सजिलो छैन। तर त्यसका बावजुद जसले आफ्नो दुःख पीडालाई दबाएर हिँड्न सक्छ उसैलाई जीवन जिउन सजिलो हुन्छ। उसैले सहज तरिकाले जिउन सिक्छ छोरी।
छोरी अलि छिटो छिटो कपडा फेर है, केटा आउने बेला भइसक्यो।
ए बुवा, म त फेर्दिनँ, मलाई मन छैन फेर्न।
कुबेर सर, शान्तिमायाले बिहे गर्न मन गर्नुभएको छैन। एकचोटि बिहे गराउने विषयमा सोच्ने हो कि?
नचाहिने कुरा नगर, केही सोच्नु पर्दैन, छोरी आत्तिएकी मात्रै हो। ए यिनीहरू पनि आइपुग्यो, अब त्यो कुरा ननिकाल है।
नमस्ते।
नमस्ते, आइपुग्नु हो? ल बस्नुहोस्। अनि सजिलैसँग आइपुग्नु भयो त बाबु?
हजुर सजिलैसँग आइपुग्यो अङ्कल। पानी खाउँ है दोस्त। हुन्छ जा त बाबु, भित्र गएर पानी लिएर आइज।
छोरी, यहाँ बाबुलाई पानी लिएर आऊ त।
ल नानी, हाल खबर के छ?
ठिकै छ दाइ, कहाँ पुगेर आउनुभयो?
बारीतिर गएर आएको।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ। महालतीको विषयमा थाहा पाएको थिएँ, भेट्न आउनै भ्याएको छैन।
ठिकै छ नि दाइ, सबैको घरमा कामै काम हुन्छ, भन्ने बित्तिकै फुत्त निस्किन पनि गाह्रै हुन्छ नि।
नि ल नानी, छोरीको राम्रो ख्याल गर्नु।
हुन्छ दाइ, अहिले म जान्छु, बिरामी छोरी घर छोडेर आएको छु, घर नपुग्दासम्म छटपटी हुँदो रहेछ दाइ।
ल ल नानी, राम्रोसँग जाऊ। बिचरा यिनले पनि बुढेसकालमा दुःख पाइन्।
थाहा पाइस् नि त मेरो पावर।
थाहा पाएँ हजुर, थाहा पाएँ। त्यो केटीलाई यति चाँडो कसरी पट्याइस्?
कला हो ब्रो, कला।
यस्तो कला हामीलाई पनि अलिकति सिकाए हुन्थ्यो।
गड गिफ्ट हो त्यो पनि मेरो लागि मात्र।
मुला गफ नहान,
कस्तो गफ? तैँले मलाई च्यालेन्ज this, मैले पुरा गरेँ, यसमा गफ के छ?
च्यालेन्ज त पुरा गरिस्, कसरी त्यो भन्न।
जसरी भए पनि त मलाई च्यालेन्ज पुरा हुनुसम्म मात्र मतलब राख्न।
ल ल, अनि पार्टी चाहिँ कहिले नि?
रुक न, पहिला मलाई इन्जोय त गर्न दे, त्यसपछि खालस् नि त पार्टी।
मोजर केटा तेरै छ दिन यार।
दाइ, एउटा कुरा गर्नुपर्ने थियो।
भन्न के कुरा हो?
मलाई त्यो केटा अलिक ठिक लागेन दाइ।
लौ किन, के भयो र?
खै के भनौँ के भनौँ दाइ,
भन्न भन्।
त्यो केटाले चुरोट खाँदो रहेछ, अरू के के खाने हो, मनमा कस्तो कस्तो लागिरहेछ। खै मलाई त कस्तो चित्तै नबुझेको जस्तो लागिरहेछ।
त्याट, त्यस्तो सोच्नु पर्दैन, केटा नराम्रो छैन। चुरोट त अब आजभोलि सबैले खान्छन् नि, ऊ त झन् विदेश बसेको मान्छे, स्मोकिङ ड्रिङ्किङ हल्का गरिहाल्छ नि। हेर भाइ, आफ्नो बहिनी दिन लागेको कारणले गर्दा मात्र सानो सानो कुरा पनि ठुलो लागेको हो, तर तैँले नराम्रो सोच्नु पर्दैन। अरू केटा नै खोज्दा पनि आजभोलि अलिअलि रक्सी चुरोट खाइहाल्छन्, त्यही भएर तैँले त्यस्तो नसोच।
हुन पनि हो, मैले अहिले धेरै सोचेको हुन सक्छु। ल दाइ, अहिले म जान्छु है।
ल ल ल। हेलो, ए आइज न, म घरतिरै त छु नि।
मैले चाहेर पनि तपाईँलाई आफ्नो बनाउन सक्दिनँ थिएँ शान्तिमाया। मैले मेरो मनभित्र तपाईँका लागि भएका भावनाहरू तपाईँलाई भन्न सकिनँ। आज मेरो आँखा अगाडि सबै देखिरहँदा पनि मसँग मौन बस्नु बाहेक कुनै विकल्प छैन। आज म रुँदैछु, तर मेरो आँसुको बदला तपाईँको जीवनमा खुसी नै खुसी रहनेछ। सायद तपाईँको र मेरो मिलन हामी दुवैको भाग्यमा थिएन।
काकी नमस्कार।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। अनि हजुरलाई कस्तो छ?
मलाई पनि सन्चै छ बाबु।
अनि काका कता हुनुहुन्छ?
काका खै यतै बाहिरतिर जानुभएको छ।
म त मालतीलाई भेट्न आएको, मालती कता छिन्?
मालती भित्रै छ, जानु न गएर भेट्नु। म यति काम सकेर आउँछु नि है।
हस्। मालती, मालती, अहिले चाहिँ कस्तो छ तिमीलाई?
खै कस्तो छ भन्नु, ठिक छ भनौँ भने देखिहाल्नुभयो, ठिक छैन भनौँ भने जिउँदैछु।
किन त्यस्तो भनेकी? यति सजिलै म तिमीलाई केही हुन दिन्न, बुझ्यौ?
तपाईँले केही हुन दिन्न भनेर हुन्छ र? मान्छेको दिन आइसकेपछि कसैले पनि बचाउन सक्दैन।
तिमीलाई मसँग रिस उठ्या छ हो?
छैन, किन रिसाउनु?
तिम्रो बोली नै फरक छ आज।
होइन, आज अलिकति धेरै गाह्रो भयो जस्तो भइरहेछ, त्यही भएर तपाईँसँग पनि अलि नराम्रोसँग बोले जस्तो छ। नरिसाउनु है।
रिसाउँदिनँ, तिमी जसरी बोले पनि केही फरक पर्दैन। तिमी त मेरो आफ्नै मान्छे हो।
बुवा हजुर, केशव घरमा आउँदैछ। बहिनी र उसको अलिकति चिन्जान अगाडि बढाउनु पर्यो।
ल छोरा, तैँले एकदम राम्रो कुरा गरिस्। एक अर्कामा चिन्जान भयो भने यिनीहरूलाई राम्रो पनि हुन्छ। छोरी, ल यसले अहिलेसम्म लुगै फेरेकी रहेन रहेछ।
ए बुवा हजुर, यत्तिकै ठिक छ।
छोरी, केशव आउँदैछन् रे, चाँडो भित्र गएर लुगा लाएर आऊ अनि उसलाई यसो गाउँ घुमाएर लिएर आऊ
मैले किन लैजानु, दाइले लगे भइहाल्यो त।
भनेको मान न। तिमी खुरुक्क भित्र गएर लुगा फेरेर आऊ त।
ए म फेर्दिनँ।
अङ्कल नमस्ते।
ए नमस्ते बाबु, आउनुहोस् बस्नुहोस् न।
हात मिलाउनु दुईजना केटाकेटा साथीलाई हेर्नु,
के छ यार?
फेरि उता हेर्नु।
अनि बाबु, कस्तो लाग्यो त तपाईँलाई हाम्रो गाउँ?
खै अङ्कल कस्तो लाग्यो भन्नु, राम्रोसँग घुम्नै पाएको छैन।
आज छोरीले तपाईँलाई घुमाउन लैजान्छ हाम्रो गाउँ।
अङ्कल।
छोरी, ल यहाँ बाहिर आऊ त। ल यहाँ बाबुलाई यसो गाउँतिर लगेर घुमाएर लिएर आऊ जो।
मैले त पहिला गरतिर हेरिरहेँ। बिस्तारै।
मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। मायाको संसार मायाले चल्छ, धन आज किन तगारो बन्छ। भेदभावको कस्तो स्थिति, भेदभावको कस्तो स्थिति। परिस्थिति यो परिस्थिति, परिस्थिति यो परिस्थिति, परिस्थिति यो धनको मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने। धनको मातले मातेर हिँड्ने, स्वार्थको भावले आत्मा नचिन्ने।